रवि लामिछानेलाई भोलि काठमाडौँ ल्याउने तयारी। सरकारले सुनको भन्सार दर 10%ले घटायो। एकै दिनमा 15,900ले घट्यो सुनको मूल्य। प्रहरी हिरासतबाट छुटेको दिन हत्यामा संलग्न कालीमाटीमा महिलाको लास फालेको आरोपमा 22 वर्षीय युवक पक्राउ। दाल तथा गेडागुडी आयातमा लाग्ने अग्रिम आयकरको दर घटाइयो। भान्सामा गेडागुडीको मूल्य सस्तिन सक्ने। जागरण सभामा पार्टी एमाले गरेको फोहोरको जरिवाना तिराएरै छाड्ने सुरुमा बालेन हुलाक र इमेलबाट पठाए पत्र। प्रधानमन्त्री ओलीको चीन भ्रमण नजिकिँदै भ्रमणको तयारी गर्न मङ्सिर 13 मा नै चीन उड्दै आर्जु। कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीमाथि मुद्दा नचल्ने, अन्य 11 जना विरुद्ध भने मुद्दा दर्ता। ओलीले चाइना कार्ड खेल्न खोजेको भन्न नखोजेको प्रचण्डको प्रश्नोक्ति। प्रधानमन्त्री हुँदा पनि पहिलो भ्रमण चीनकै गरेको स्मरण। एनपीएलको ट्रफी सार्वजनिक, हिमाल संरक्षण गर्ने सन्देश दिँदै ट्रफीको शिरमा काला पत्थरको ढुङ्गा। ब्लाइन्ड टी20 क्रिकेट विश्वकपमा नेपालको पहिलो जित, अफगानिस्तानलाई 108 रनले हराउन सफल। जलाउनु भन्दा अघि उठ्यो चितामा राखिएको शव, मृत घोषणा गर्ने 3 डाक्टर निलम्बित। नमस्कार, तपाई अनलाइन टिभी नेपालको आज दिनभरि घटेको प्रमुख समाचार हेर्दै हुनुहुन्छ। म प्रस्तोता दीपक गिरी। अब समाचार विस्तारमा सुन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भोलि काठमाडौँ ल्याउने भएको छ। सहकारी ठगीको अभियोगमा पक्राउ परेका रविलाई पोखरामा बयान सकिएकाले काठमाडौँ ल्याउन लागि हो। रविको सचिवालयका अनुसार उनलाई काठमाडौँ ल्याउन बुद्ध एयरको भोलि बिहान 8:30 बजेको टिकट बुकिङ समेत गरिएको छ। कास्की जिल्ला अदालतले आइतबार थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि उनलाई काठमाडौँ ल्याउन लागि हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी अनुसन्धानको लागि उनको बयान लिइनेछ। बयान गराएर फेरि पोखरामा फर्काइनेछ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनी कार्तिक 2 गते पक्राउ परेका थिए। लामो समयदेखि लगातार बढिरहेको सुनको मूल्यमा आज एकै दिन घटेको छ। आज एकै दिन सुनको मूल्य 15,900 रुपैयाँले घटेको हो। सरकारले सुन चाँदीमा लगाउँदै आएको भन्सार करको दर घटाएपछि एकै दिन सुनको मूल्य 15,900ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबार सुनको भाउ प्रति तोला 1,51,300 रुपैयाँ निर्धारण गरेको छ। हिजो एक तोला सुनको मूल्य प्रति तोला 1,67,200 रुपैयाँमा कारोबार गरिएको थियो। सरकारले सुन र चाँदीको भन्सार दर 20% लिँदै आएको थियो। उक्त दर घटाएर हाल 10% बनाएको छ। सुनको भन्सार दर 10% घट्दा सोमबारदेखि मूल्य समायोजन गरिएर सुनको मूल्य घटाइएको महासंघले जनाएको छ। आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले 15% रहेको भन्सार दर 20% पुर्याएको थियो। तर छिमेकी देश भारतले बजेटमा सुनको भन्सार दर घटाएको थियो, जसकारण नेपालमा सुनको मूल्य महँगो र नेपालमा भन्दा भारतमा सुनकै मूल्य निकै सस्तो भएको थियो। यस्तो हुँदा औपचारिक प्रणालीबाट आउने सुनको परिणाममा भारी गिरावट देखिएको छ। बजारमा तस्करीको सुन आएको आशंका गरिएको छ। भारतबाट सुन तस्करी भएर नेपाल नआओस् भन्ने उद्देश्यले दर घटाउने निर्णय भएको भन्सार विभागले जनाएको छ। मङ्सिर 7 गते काठमाडौँ कालीमाटीमा अन्दाजी 45 वर्षीय महिलाको शव फालेको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बझाङ घर भएका 22 वर्षीय कविन्द्र मल्ललाई पक्राउ गरेको हो। सीसीटीभी फुटेजमा महिलाको लासलाई घिसारिरहेको युवकलाई हुलियाको आधारमा उनको पक्राउ गरेको प्रहरीले जनाएको छ। सीसीटीभीको समय अनुसार मङ्सिर 7 को बिहान 3 बजेतिर ती युवकले महिलाको शव फालेका थिए। त्यसपछि फुटेजमा देखिएको युवकको चप्पल, ट्राउजर र ज्याकेटको हुलियामा केन्द्रित भएर प्रहरीले अनुसन्धान अघि बढाएको थियो। मल्ल घटना भएको अघिल्लो दिन अर्थात् मङ्सिर 6 गते मात्र प्रहरी हिरासतबाट छुटेका थिए। उनी चोरी आरोपमा पक्राउ परेर हिरासतमा पुगेका थिए। मृतक महिला उदयपुर घर भएकी 45 वर्षीय जानुका सुर्खेती रहेको खुलेको छ। विवाहित भए पनि उनी आफू खुसी बस्ने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। महिलाको शव भेटिँदा ट्राउजर खुलेको भएर बलात्कारको आशंका गरिए पनि शरीरमा कुनै घाउचोट देखिएको भने छैन। महिलाको मृत्यु कसरी भयो भन्ने विषय शंकास्पद रहेको प्रहरीले जनाएको छ। यता पक्राउ परेका मल्लले लास फालेको मात्र हो या हत्या गरिएको हो भन्ने हालसम्म खुलिसकेको छैन। उनी विरुद्ध ज्यान सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट आइतबार 5 दिनको म्याद थप भएको छ। उक्त घटनाबारे अहिले प्रहरी वृत्त कालीमाटीले अनुसन्धान अघि बढाएको छ। दाल तथा गेडागुडी आयात गर्दा भन्सारमा तिर्नुपर्ने अग्रिम आयकरको दर सरकारले घटाएको छ। चालु आर्थिक वर्ष 2081-82 को बजेटले तत्कालीन अर्थमन्त्री वर्षमान पुनले केराउ, चना, सिमी, मास, राजमा, मसुरो, बकुला, रहर लगायत दाल तथा गेडागुडी आयातमा 10% अग्रिम आयकर तिर्नुपर्ने व्यवस्था गरेका थिए। त्यसलाई घटाएर मन्त्री परिषदले 2% 5%मा झारेको छ। दाल तथा गेडागुडी आयातमा विगतदेखि नै 10% भन्सार दरबन्दी लाग्दै आएको छ। त्यसमा 10% अग्रिम आयकर थपिँदा उपभोक्ताको भान्सासम्म आइपुग्दा गेडागुडीको मूल्य निकै बढ्ने गरेको थियो। गत शुक्रबार दरबार मार्गमा एमाले गरेको जागरण सभामा सडक र पेटीमा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले सोही दिन 1 लाख जरिवाना तोकेको छ। उक्त पत्र लिएर काठमाडौँ महानगरपालिकाको टोली एमाले केन्द्रीय कार्यालय पुगेको थियो। तर एमाले आफूहरूले कार्यक्रमको आयोजना नगरेको र जिल्लाबाट आयोजना भएको भन्दै पत्र बुझ्न अस्वीकार गरेको थियो। एमाले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा जागरण सभा आयोजना गरेको हो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले आफूहरूले सभा गरेको स्थान आफै सभा गरिसकेकोले जरिवाना तिर्न नपर्ने तर्क गरेका थिए। बालेन एमालेको विरोधमा परिचालित नै भएको आरोप समेत लगाएका थिए। एमाले पत्र नबुझेपछि महानगरले जसरी भए पनि जरिवानाको पत्र बनाउन कम्मर कसेको छ। एमालेलाई जरिवाना तोकेको पत्र महानगरले इमेल र हुलाक मार्फत सत्तारूढ दल नेकपा एमालेलाई पठाएको छ। पत्र बुझ्न नमानेपछि आइतबार नै पत्र पठाइएको महानगर स्रोतले बताएको छ। फोहोर गरे पनि त्यसको व्यवस्थापकीय जिम्मेवारी पूरा नगरेकोले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2000 बमोजिम एमालेलाई जरिवाना तोकिएको महानगरले जनाएको छ। अर्को सातामा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री भ्रमणमा जानुभन्दा अगाडि भने परराष्ट्र मन्त्री आर्जु राणा देउवा चीन जाने भएकी छिन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण तयारीको लागि उनी चीन लागेकी हुन्। प्रधानमन्त्री ओलीले आयोजना गरेको छलफलको क्रममा उनले 2 दिनपछि चीन भ्रमणमा जान लागेको जानकारी गराएका हुन्। यस्तै परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको चीन भ्रमणको तालिका तय गरिसकेको छ। प्रस्तावित तालिका अनुसार प्रधानमन्त्री ओली मङ्सिर 17 गते चीन भ्रमणमा जाने भएका छन्। कोशी प्रदेशको मुख्यमन्त्री लीला बल्लभ अधिकारीमाथि मुद्दा नचल्ने भएको छ। मानव तस्करीको आरोपमा पक्राउ परेका अधिकारीमाथि काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको हो। अन्य 11 जना विरुद्ध भने मुद्दा दर्ता हुने भएको छ। एमाले नेता अधिकारी मानव तस्करीको आरोपमा गत कार्तिक 25 गते विराटनगरबाट पक्राउ परेका थिए। पक्राउ परे लगत्तै उनलाई जहाज मार्फत काठमाडौँ अनुसन्धानको लागि ल्याइएको थियो। जापानमा आयोजित एक कार्यक्रममा जान तत्कालीन मन्त्री अधिकारीले मन्त्रालयसँग असम्बन्धित मान्छेलाई लिएर गएको खुल्न आएको थियो। जापानको अध्यागमन विभागले मन्त्री अधिकारीसँग गएको 3 जनासहित उनलाई पनि डिपोर्ट गरेपछि सो घटना बाहिरिएको थियो। सो घटनामा मन्त्री अधिकारीसँग जापान गएका 3 जनासहित 6 जनालाई प्रहरीले सोही समय पक्राउ गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेल्न खोजेको भनी भारतीय अखबारलाई दिएको अन्तर्वार्ता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सच्याएका छन्। 2 साता अघि द हिन्दूमा प्रधानमन्त्री ओलीले चाइना कार्ड खेल्न खोजेको शीर्षकमा प्रचण्डको अन्तर्वार्ता प्रकाशित भएको थियो। सोमबार प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा प्रस्तुत गरिने एजेन्डाबारे सुझाव लिन पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूलाई सिंहदरबारमा बोलाएको बैठकमा प्रचण्डले आफ्नो भनाइ सच्याएका हुन्। उनले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा पनि पहिलो भ्रमण चीनकै गरेको बताएका छन्। कुन देश पहिला जाने भन्ने निर्णय नेपालको प्रधानमन्त्रीले लिने विषय भएको समेत उनले बताएका छन्। उनले भने, मैले पहिला चीन भ्रमण गरेर भ्रमण गर्ने परम्परा तोडेको थिएँ। पहिलो कहाँ जाने भन्ने नेपालको निर्णय हो। छलफलका क्रममा प्रचण्डले चर्चामा रहेको आफ्नो अन्तर्वार्ताबारे प्रष्टीकरण दिँदै ओलीको चाइना कार्ड खेल्ने खोजेको नभनेको बताएका छन्। राजनीतिक सवालमा कस्तो कार्ड खेल्ने काम नहोस् भन्ने आफ्नो धारणा रहेको उनको भनाइरहेको छ।
नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको ट्रफी अनावरण गरिएको छ। धरहरा परिसरमा आज बिहान एक कार्यक्रमको आयोजना गरेर ट्रफी सार्वजनिक गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एनपिएलको ट्रफी अनावरण गरेका थिए। प्रधानमन्त्री सहित एनपिएलमा सहभागी रहेका 8 टिमका मार्गी खेलाडीहरूले ट्रफी अनावरण गरेका हुन्। अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एनपिएलमा सहभागी सबै टिमलाई आफ्नो समर्थन रहेको बताएका छन्। उनले भने, अहिले सबैलाई शुभकामना दिन्छु, जितपछि जित्नेलाई बधाई दिन्छु। प्रधानमन्त्री ओलीले एनपिएलमा पर्यटन प्रवर्धन पनि गर्ने विश्वास व्यक्त गरेका छन्। सरकारले खेलकुद क्षेत्रलाई आवश्यकता अनुसार प्रोत्साहन गर्न नसकेको पनि उनले स्वीकार गरेका छन्। यस्तै हिमाल आरोही निमा शेर्पा र मिङमा शेर्पाले एनपिएलको ट्रफीको प्रयोग गरिएको ढुङ्गा ल्याएका थिए। ट्रफी अनावरण कार्यक्रममा निमा शेर्पा र मिङमा शेर्पालाई खादा ओढाएर सम्मान समेत गरिएको छ। सगरमाथाको आधार शिविर काला पत्थरको ढुङ्गा नै एनपिएलको ट्रफीको मुख्य आकर्षण रहेको एनपिएल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले बताएका छन्। उक्त ट्रफी मात्र नभई विश्वलाई हिमाल संरक्षण गर्ने सन्देश समेत रहेको उनको भनाइरहेको छ। एनपिएलको पहिलो संस्करण यही मङ्सिर 16 गतेदेखि काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट रङ्गशालामा सुरु हुनेछ। उक्त संस्करण पुस 6 गते सम्पन्न हुनेछ। पाकिस्तानमा जारी नेत्रहीन टी20 क्रिकेट विश्वकपमा नेपालले पहिलो जित निकालेको छ। सोमबार भएको आफ्नो तेस्रो खेलमा नेपालले अफगानिस्तानलाई फराकिलो अन्तरले हराउँदै पहिलो जित दर्ता गरेको हो। नेपालले अफगानिस्तानलाई 108 रनले हराएको छ। अहिले ब्याटिङ गरेको नेपाल अफगानिस्तानको सामु 229 रनको लक्ष्य पेश गरेको थियो। अफगानिस्तान 20 ओभरमा 9 विकेट गुमाएर 120 रन मात्र बनाउन सफल भएको थियो। अफगानिस्तानका लागि अफसिन सेवलाबले सर्वाधिक 53 रन बनाएका थिए। नेपालका सुनिल मगरले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिएका थिए। त्यस्तै भरत थापा, सुनिल छेत्री र अमेश कुरागाईले 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 2 विकेट गुमाएर 228 रन बनाएको थियो। नेपालका पदम बडाइलाले 51 बलमा अभिजित 92 रन बनाए भने नरेश चौधरीले 62 बलमा 72 रन बनाएका थिए। यसअघि नेपाल श्रीलङ्का र बङ्गलादेशसँग खेलमा भने पराजित भएको थियो। अब नेपालले भोलि दक्षिण अफ्रिकासँग खेल्ने भएको छ। भारतको राजस्थानमा गत बिहिबार घटेको घटनाले धेरैलाई स्तब्ध बनाएको छ। प्रतिष्ठित अस्पतालको 3 डाक्टरले मृत घोषणा गरेको व्यक्ति अन्तिम संस्कार गर्ने क्रममा बिउजिएपछि धेरैले यसको निन्दा गरेका छन्। कान सुन्न र बोल्न नसक्ने बहिरा 25 वर्षीय रोहितास नाम गरेको पुरुष पछिल्लो एक महिनादेखि आश्रय गृहमा बस्दै आएका थिए। बिहिबार उनको अकस्मात स्वास्थ्यमा समस्या आएपछि राजकीय भगवान दास खेतान बिडीके जिल्ला अस्पताल झुन्झुमा पुर्याएको थियो। अस्पतालमा उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। चिकित्सक योगेश चखार, नवनीत मिल र सन्दीप प्रसादले उनलाई मृत घोषणा गरेका हुन्। नजिकको आफन्त कोही नभएका रोहितासलाई सोपछि अन्तिम दाह संस्कार गर्न लागि थियो। चितामा जलाउनुभन्दा केही समय अघि रोहितास बिउजिएका थिए। त्यसपछि उनको अन्तिम संस्कार छाडेर पुनः बिडीके अस्पताल लगिएको थियो। पछि उनलाई जयपुरको एसएसएस अस्पताल लगिएको थियो, जहाँ उनको एक दिनपछि मृत्यु भयो। यस घटनापछि रोहितासलाई मृत घोषणा गर्ने 3 डाक्टर निलम्बनमा परेका छन्।